छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा युवाहरुको विरोध छ सुमना श्रेष्ठ। उपेन्द्र यादवले मागे मधेसको मुख्यमन्त्री। राष्ट्रिय सभामा पानीजहाज र विधि विज्ञान प्रयोगशाला विधेयक पेस। आफूले सम्बोधन गर्दा ओली नआएको भन्दै प्रचण्डको आक्रोश। सरकारलाई गगनको प्रश्न, बाढीले भत्किएको सडक बनाउने पैसा कहाँबाट ल्याउने? २७00 भन्दा तल झर्‍यो सेयर बजार, फाइनान्सबाहेक सबै सेक्टर घटे। १९ बुँदे माग पूरा नभए फागुन २२ गतेदेखि ग्यास बिक्री नगर्ने उद्योग संघको चेतावनी। जोरा स्पोर्ट्ससँगको सम्झौता विपरीत कुनै काम नगर्ने क्यानलाई अदालतको अल्पकालीन आदेश। सरकारले बढायो आरोहण शुल्क, भदौबाट सगरमाथा चढ्न १५,००० डलर। समाजमा इन्टरनेट एडिक्सनको जोखिम बढेको विज्ञको इमेज सहकारीका बचतकर्ताको १ करोड रुपियाँ फिर्ता। त्रिदशीय टी-20 श्रृङ्खला, थाइल्यान्डको पहिलो हार, नेदरल्यान्ड्ससँग १ विकेटले पराजित। भृकुटी मण्डपमा can infotech सुरु, प्रदर्शनीमै राष्ट्रिय परिचय पत्र समेत बनाउन सकिने। सोलुखुम्बुमा निर्माणाधीन तल्लो सोलु हाइड्रोपावर निर्माणको काम अन्तिम चरणमा। सहकारीको पैसा नतिर्ने सञ्चालक र ऋणीको सम्पत्ति बिक्री सुरु, ३ व्यक्तिको लिलामी गरिँदै।